आजभोलि धेरैजनाले युके अप्लाई गर्दै हुनुहुन्छ। तपाईँले पनि युके पढ्नको लागि अप्लाई गरिरहँदाखेरि यो मिस्टेकहरू त गरिरहनु भएको छैन नि? सबसे फर्स्टमा स्कलरसिप। स्कलरसिप तपाईँलाई फर्स्ट इयर कति दिएको छ, त्यो सेकेन्ड इयर, थर्ड इयर पनि कन्टिन्यू हुन्छ कि हुँदैन? तपाईँले 5000 पाउनुभयो भने सेकेन्ड इयर पनि त्यही अनुसारले स्कलरसिप छ कि छैन? र स्कलरसिप सँगसँगै तपाईँको बजेटको कुरा पनि आउँछ। तपाईँले जुन फाइनेन्सियल ब्याकग्राउन्ड छ तपाईँहरूको, त्यसमा एफोर्ड गर्न सक्ने इन्स्टिट्युसन, एफोर्ड गर्न सक्ने प्रोभाइडरकोमा अप्लाई गर्नु भएको छ कि छैन? अर्को तपाईँको थर्ड अप्सन्स हुन्छ लोकेसन। तपाईँ जहाँ जाँदै हुनुहुन्छ, त्यहाँ तपाईँको साथीभाइहरू, कम्युनिटी र त्यहाँनिर नेपाली कम्युनिटी राम्रोसँग छ कि छैन, त्यो पनि इम्पोर्टेन्ट हुन्छ। फोर्थ, तपाईँहरूले जुन स्किल्स तपाईँहरूलाई चाहिन्छ, त्यो स्किल्समा ट्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई कम्युनिकेसनदेखि लिएर, भोकेसनल स्किल्सदेखि लिएर, ड्राइभिङदेखि लिएर त्यो सिटी, त्यो लोकेसनमा तपाईँ सक्सेस गर्नको लागि तपाईँसँग रिक्वायर्ड स्किल्स छ कि छैन? र अर्को फिफ्थ हुन्छ, तपाईँको इन्ट्री रिक्वायरमेन्टहरू पुग्छ कि पुग्दैन। तपाईँको आइल्स, इङ्ग्लिसको स्कोरहरू र एकाडेमिक रिक्वायरमेन्टहरू तपाईँलाई त्यो कोर्स, त्यो युनिभर्सिटीमा फिट हुन्छ कि हुँदैन। यी पाँचवटा कुराहरू तपाईँले केयर गर्नुभयो र ध्यान दिएर अप्लाई गर्नुभयो भने पछि तपाईँले रिग्रेट गर्नु पर्दैन।